मैले उसलाई चाहिँ यो सकम्बरीकोबाट मैले हेरेर चिनेको थिएँ होइन। अनि सकम्बरीमा हेर्दाखेरिमा मैले त्यो बेला म यहाँ थिइनँ, नेपालमा अस्ट्रेलियामा थिएँ। त्यतिखेर देखेको, नेपाल आएर हामीले भेटेको त एक वर्ष भयो है।
दसैँमा।
दसैँमा मैले चाहिँ उसलाई बोलाएर मैले टिका लगाएर मेरो घरमा चाहिँ आऊ भनेर बोलाएको थिएँ।
कसम है, म एकपटक उता मेरो मम बाबालाई, मलाई जन्मदिन मम बाबालाई भेट्न पनि गएको छैन। म एकदमै खुसी छु, मलाई सबै बिर्सिसकेँ। एकदमै माया गर्नुहुन्छ मलाई। लाइक मेरो मम्मीले पनि मलाई यति धेरै माया चाहिँ देखाउनु हुन्न होला जस्तो लाग्छ कि, लाइक सुनिन्छ नि त सासू यस्तो यस्तो, तर अह सी is very loving. बाबा नि एकदम माया गर्नुहुन्छ।
Thank you. विवाह चाहिँ हामीले भदौमा गर्ने विचार थियो, तर मेरो छोरीहरू अस्ट्रेलिया भएको हुनाले छुट्टी नपाएर यो अलिकति हाम्रो रोकियो,
ए
अलिकति लम्बिन्छ होला।
लम्बिन्छ,
धेरै नै लम्बिन्छ, वैशाखसम्म पुग्छ कि यही वर्षभित्र पुग्दैन?
पुग्दैन। बढीमा माघसम्म चाहिँ बच्चाहरूले छुट्टी लियो भने माघमा गर्ने योजना छ हाम्रो।
ए
कुसुम मलाई त्यहाँ मजमा गएर अलिकति दान पनि गर्ने इच्छा छ भनेको, अनि कुसुमले मिलाइदिए। मेन कुरा त कुसुमलाई धेरै धेरै धन्यवाद ल्याइदिएको।
र बुवा के भन्नुहुन्छ?
धेरै खुसी लाग्यो। म पनि
फर्स्ट टाइमै हो,
बाबा लास्टै लाज मान्नुहुन्छ।
उहाँहरूको साथमै आयो, धेरै खुसी लाग्यो, रमाइलो लाग्यो।
फर्स्ट टाइमै हो पनि रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो।
म पनि त्यसरी आएको थिइनँ। एकदम रमाइलो,
अनि देवी प्रतिमासँग बसेर झन् फोटो खिच्न पाउँदा त मलाई त एकदमै रमाइलो, कति खुसी लाग्यो, कति खुसी लाग्यो, सीमै छैन,
लोकप्रिय हाम्रो मोडल नायिका कुसुम शर्मा सकम्बरी भने दर्शकले चिन्नुहुन्छ, सँगसँगै बाबा मम्मी हुनुहुँदो रहेछ। अब अरू कुरा त एकछिनमा गरौँ होला, पहिला मायाको विषयमा थोरै सोध्छु हजुरहरूलाई, कस्तो रह्यो आजको दिन? यहाँहरूलाई अझ जति सकिन्छ सहयोग गरौँ भन्ने मनले आउनु भएको रहेछ आज, यहाँहरूलाई विशेष धन्यवाद। कुसुमजी कस्तो रह्यो? अनि म्युजिक भिडियो, मोडलिङ, फिल्म, धेरै मन्दिर आउने समय त मिल्दैन होला।
रिसेन्टली चाहिँ मैले मुभी गरिरहेको थिएँ, अनि मम्मीलाई चाहिँ एकदमै रहर के यस्तोमा धर्म कर्म, अनि अस्ति आएको थियो, अनि परबाट हेर्नुभयो, अनि ल नि त मम्मीलाई पनि लग्छु भनेर लिएर आएको। जस मम्मी बाबाले इन्जोय गर्नुभयो जस्तो छ।
रमाइलो लाग्यो।
र मैले बुझेको मम्मी बाबा त मम्मी बाबा, तर घरतिरको मम्मी बाबा हुनुहुँदो रहेछ होइन? माइतिर घर फरक पर्छ नि त। एकदमै कुसुमजीको बिहे हुन बाँकी छ फेरि धुमधामले, इन्गेजमेन्ट चाहिँ भयो।
बाँकी छ भयो।
हामीले बाहिरको समाचार सुन्दा तपाईँहरू चाहिँ तपाईँहरूको बुहारी यसरी बुझौँ न होइन, उहाँको बाबा मम्मी भन्दाखेरि अनि अब बाहिर त दर्शकले त बाबा मम्मीको पनि फोटो देख्नु भएको छैन नि त आफ्नै, त्यस कारण त्यही सोचिरहनु भएको थियो।
हजुर,
हामी पनि त्यही लाग्यो एकछिन त होइन। अनि पछि थाहा भयो हामीलाई कि तपाईँहरू उहाँको हुनेवाला श्रीमानको बाबा मम्मी हुनुहुन्छ। यहाँहरूलाई यो सम्बन्ध यति पवित्र सम्बन्ध, यति राम्रो सम्बन्ध के विवाह हुन बाँकी छ, तर पनि सँगसँगै एउटा प्रोग्राममा हिँड्नु भएको छ, यति राम्रो भनेपछि कति राम्रो होला आज भोलिका दिनमा भन्ने लाग्यो हामीलाई। कस्तो रह्यो आजको दिन भनिदिनुहोस् मलाई।
आज अब एकदमै रमाइलो है। सबैभन्दा पहिला त तपाईँहरूलाई नै धन्यवाद दिन्छौँ, किनभने हामी फर्स्ट टाइममा त्यहाँ मजमा बसेको असाध्यै रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो। किनभने अस्ति पनि म सोमबार आएको थिएँ, तर बाहिरैबाट हामी गयौँ क्या साथीभाइले गर्दा, अनि मलाई रहर पुगेन। अनि मैले कुसुमलाई, कुसुम मलाई त्यहाँ मजमा गएर अलिकति दान पनि गर्ने इच्छा छ भनेको, अनि कुसुमले मिलाइदिए। मेन कुरा त कुसुमलाई धेरै धेरै धन्यवाद ल्याइदिएको।
र बुवा के भन्नुहुन्छ?
धेरै खुसी लाग्यो। म पनि
फर्स्ट टाइमै हो,
बाबा लास्टै लाज मान्नुहुन्छ।
उहाँहरूको साथमै आयो, धेरै खुसी लाग्यो, रमाइलो लाग्यो।
फर्स्ट टाइमै हो पनि रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो।
म पनि त्यसरी आएको थिइनँ। एकदम रमाइलो
अनि देवी प्रतिमासँग बसेर झन् फोटो खिच्न पाउँदा त मलाई त एकदमै रमाइलो, कति खुसी लाग्यो, कति खुसी लाग्यो, सीमै छैन। यसको लागि तपाईँहरू सबैजनालाई धन्यवाद होइन। अब कुसुमको माध्यमबाट हामी सबैजनासँग यसरी भेटघाट हुन पाइयो। अब बिहे गर्ने कुरो चाहिँ बाँकी छ होइन। अब
अब कुसुमलाई तपाईँले छोरी भन्नुभएको छ कि बुहारी भन्नुभएको छ?
मैले अब छोरी नै भनेर उसलाई मैले बनाएको छु, छोरी नै मेरो कान्छी छोरी बनाएको छु।
छोरी नै हो।
योभन्दा माथिको दुईवटा छोरी छन् अस्ट्रेलियामा, यो चाहिँ कान्छी छोरी भएर बसेको छन्।
कस्तो राम्रो। अब आज कुसुमजी कसरी अब जुर्यो त सासू ससुरालाई लिएर आउनलाई? हामीले त भन्दाखेरि बुवा मम्मी भन्नुहुन्छ हजुरले, तर नाता लगाइरहँदाखेरि हामीले बुझाउँदाखेरि त्यसरी बुझाउनु पऱ्यो नि त।
मम्मी बाबा हेर्नु न।
कसरी जुर्यो आज कि ल जानु पर्यो? तपाईँ यता उहाँ अहिले पनि यता घरमै बस्नु भएको छ कि कस्तो?
छैन छैन,
होइन, घर नजिकै नजिकै छ। अब पछि जाने घर र अहिले म बस्ने घर नजिकै नजिकै छ, अनि भेट भइरहेको छ, जस गइरहेको छु म होइन।
सँगसँगै
अनि अस्ति मन्दिर चाहिँ मम्मीसँग सँगै आएको थिएँ, अनि यसो हेरेको मम्मीलाई एकदम रहर लाग्यो जस्तो लाग्यो। अनि मेरो पनि बिदा मिलेको बेलामा ल म जाने छ, मम्मी बाबालाई पनि लान्छु भनेर।
अब यहाँ चाहिँ एउटा पात्रको मात्रै अभाव भयो, तपाईँहरूको छोराको, उहाँको अब हुनेवाला श्रीमानको, उहाँ पनि भइदिएको भए कम्प्लिट हुन्थ्यो परिवार, किन ल्याउनु भएन?
छोरा होइन, छोरो अफिसमा छ, अनि उसले पनि मन चाहिँ गरेको थियो,
कहाँ हुनुहुन्छ? ए गर्नुभएको थियो।
आउने इच्छा गरेको थियो।
गरेको थियो, आउने इच्छा थियो। अनि फेरि अब कति बजे जाने के हुने भन्ने भयो हुनाले ल्याउन सकेनौँ, तर मलाई पनि छोराले पनि सँगै ल्याउने इच्छा चाहिँ थियो।
भनेपछि शनिबार भएको भए चाहिँ जुर्दो रहेछ।
एकदम मिल्यो भने शनिबारको दिन पनि आउन सकिन्छ है।
ल शनिबार अब 4जना भएर आउनु पऱ्यो है। कुसुमजी, अब बाहिर एकदमै न्युज बन्छ तपाईँको विषयमा है, इन्गेजमेन्ट भयो अथवा हुनेवाला छ होइन भनेर प्रेमका कुरा आउँछन् होइन, एउटा कलाकार भएपछि आउँछ नै, दर्शकको चासो पनि हुन्छ, कोसँग विवाह गर्दैछिन्, कहिले गर्दैछिन् भन्ने।
आउँछ।
अब मैले पनि सोध्नु परिहाल्यो, इन्गेजमेन्ट त गर्नुभयो, अब विवाह कहिले हो तपाईँहरूको भनिदिनुहोस्। अब आमाले भन्ने बेला यहाँ मुख्य कुरा।
होइन, यो विवाह चाहिँ हामीले भदौमा गर्ने विचार थियो, तर मेरो छोरीहरू अस्ट्रेलिया भएको हुनाले छुट्टी नपाएर यो अलिकति हाम्रो रोकियो,
ए
अलिकति लम्बिन्छ होला।
लम्बिन्छ।
धेरै नै लम्बिन्छ, वैशाखसम्म पुग्छ कि यही वर्षभित्र?
पुग्दैन, बढीमा माघसम्म चाहिँ बच्चाहरूले छुट्टी लियो भने माघमा गर्ने योजना छ हाम्रो।
ए ए ल, भने सबैजना जुट्नु पऱ्यो नि त होइन।
हजुर। अब एउटा भाइ होइन, दुईवटा दिदीहरू उता छन्, अनि लास्टको बिहेलाई त छोरीहरू अलिकति आउन रहर गर्छन् नि त, त्यही भएर छुट्टी नपाएको कारणले हामीले भदौमा आँट्न नसकेको।
कुसुमजी, अब कुसुमजी कतिको खुसी लागेको छ यस्तो परिवार तपाईँले पाउनु भएको छ होइन। मुख्यतः परिवारमा श्रीमान बुझ्ने हुनुहुन्छ नै होइन, आमा बुवा पनि कतिपयको बुझ्ने भइदियो भने अझ सुनमा सुगन्ध हुन्छ भन्छन् नि होइन।
ओ
यस्तो मातापिता पाउनु भएछ यतातिर, कति खुसी लागेको छ?
ब्लेसिङ हो मेरो लागि त कसम है। म एकपटक उता मेरो मम बाबालाई, मलाई जन्मदिन मम बाबालाई भेट्न पनि गएको छैन। म एकदमै खुसी छु, मलाई सबै बिर्सिसकेँ, एकदमै माया गर्नुहुन्छ मलाई। लाइक मेरो ममले पनि मलाई यति धेरै माया चाहिँ देखाउनु हुन्न होला जस्तो लाग्छ कि, लाइक सुनिन्छ नि त सासु यस्तो यस्तो, तर अह सी is very loving, बाबा नि एकदम माया गर्नुहुन्छ।
Thank you.
सासु ससुरा अब पहिला पहिला, अब अहिलेको समय त्यस्तो छैन, पहिला पहिला सासु बुहारी मिल्दैनन् भन्थे होइन, तर अहिलेको समय त त्यो छैन, उहाँ त झन् अहिलेको पुस्ता हो होइन। तर हजुर पनि फेरि अलि अगाडिकै भए पनि अहिलेको जस्तै भनिदिनु भएको छ।
अहिलेको पनि के होइन, मलाई चाहिँ यस्तो लाग्यो कि अब सबैभन्दा कान्छीमा आइपुग्यौँ होइन, मेरो छोरोभन्दा पनि साह्रै कान्छी भएको हुनाले उसलाई बुहारी जस्तै लाग्दैन, छोरी जस्तै, छोरीकै व्यवहार छ हाम्रो। भोलि बस्दा पनि उठ्दा पनि छोरीकै सम्मान पाइरहेको छु, किनभने मेरो एउटै छोरा हो, दुईवटा छोरी विदेश भएको हुनाले उनी हो नि मेरो साथमा हुने त, त्यही भएर एकदम खुसी छौँ हामी उसलाई पाएको।
हो र यो हजुरले चाहिँ उहाँलाई चिनेको कहिले त भनिदिनुहोस् त, छोराले भनेपछि चिन्नु भएको हो कि पहिल्यै चिन्नु भएको थियो मिडियामा?
मैले उसलाई चाहिँ यो सकम्बरीकोबाट मैले हेरेर चिनेको थिएँ होइन, अनि सकम्बरीमा हेर्दाखेरिमा मैले त्यो बेला म यहाँ थिइनँ, नेपालमा अस्ट्रेलियामा थिएँ, त्यतिखेर देखेको। नेपाल आएर हामीले भेटेको त एक वर्ष भयो है।
दसैँमा
दसैँमा मैले चाहिँ उसलाई बोलाएर मैले टिका लगाएर मेरो घरमा चाहिँ आऊ भनेर बोलाएको थिएँ।
भने जो चिन्दा त तपाईँको पहिला भिडियोबाटै थियो।
भिडियोबाटै नै थियो, पछि पनि अब छोराको माध्यमबाट चिनजान भयो, अनि आउने जाने यसो मिठो मसिनो पाकेको बेला बोलाउने खाने सँगै हिँड्ने चाहिँ छ हाम्रो।
अब तपाईँले जब मैले देखिरहेको त्यो मोडल कलाकार मेरो बुहारी बन्दैछिन् भन्ने नि भयो नि तपाईँले, जब छोराले भन्नुभयो कस्तो लागेको थियो हजुरलाई?
होइन, अब यो विषयमा अब आफ्नो आफ्नो चोइस हो होइन। अब मेरो घरमा त्यो छोरीहरू पनि अब यो नाच्ने गाउनेमा नभएको, उनीलाई यो विषयमा रमाइलो लाग्छ भने हामीले चाहिँ उसलाई अब खुल्ला तरिकाले छोडिदिएका छौँ, तिमी खुसी हुन्छौ भने तिमी गर, तर हाम्रोबाट रोकटोक छैन।
कस्तो राम्रो। कतिपयको त विवाह गरेपछि परिवार श्रीमानै होस् ससुर, अब परिवारले खुसी भएन भने त के काम गर्ने भन्ने हुन्छ नि त। कुसुमजीलाई त अब बुवा आमालाई, यहाँको बुवा आमाले यस्तो भन्ने, अब श्रीमानले झन् पक्कै पनि त बुझेरै स्वीकार्नु भयो होइन। तपाईँलाई त्यो कुरा खुसी छ त्यसो भए?
होइन होइन,
एकदमै खुसी छ। अब कहिलेकाहीँ घरको गेट खुलेन भने तिमीलाई राति भयो भने सुटिङबाट यतै आऊ है, बाबाले ढोका खोलिदिनुहुन्छ, पिर नमान, तिमी काममा जाऊ आऊ भन्नुहुन्छ मम्मीले।
त्यस्तो समस्या चाहिँ छैन हाम्रो घरमा।
बुवा, अनि तपाईँले पनि पहिला चिन्नुहुन्थ्यो उहाँलाई
त्यही फिल्मबाट हो।
त्यही ऊबाटै हो, प्रकाश सपुतको ऊ हेरेर देखेको, मलाई मनपर्ने त्यो फेरि हेरिरहेको थिएँ, त्यहाँदेखि नै चाहिँ मैले चिनेको।
भिडियोहरूमा? ए अब हुँदै हुनुहुन्छ बुहारी, भइसक्नुभयो भन्दा नि भयो, एउटा औपचारिकता होइन हाम्रो धर्मकर्म अनुसार।
हजुर हो,
अनि कस्तो लागेको छ एउटा कलाकार घरमा होइन, अरू त कलाकार हुनुहुन्न होला घरमा, छोरा नि होइन कलाकार त।
छैन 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 छैन, धेरै रमाइलो लागेको छ, हामीलाई खुसी नै लागेको छ।
सधैँभरि मलाई लाग्छ कि कलाकार भएर सधैँभरि टिकट भइराखिदियोस्, त्यही नै हाम्रो लागि सबैभन्दा ठुलो सपना।
ओके,
नछुटोस्, होइन नटुटोस्, सधैँभरि यो रहिराखोस्। मैले आज मिडियाको माध्यमबाट पनि भने उसलाई पनि सँगै
हो नि, सबैभन्दा सम्बन्ध बलियो भनेको होइन, नछुटोस् नटुटोस्, सधैँ माया भइराखोस्।
होइन, सम्बन्ध बलियो होस् होइन, नटुटोस् केन। मेरो पनि अब छोराले मन पराएको चिज हो, छोराले मन पराएपछि हामीलाई पनि मन पर्यो होइन, त्यो कारणले यो सम्बन्धलाई चाहिँ सधैँभरि यो अरूहरूको जस्तो हल्ला हल्लामा सुन्न नपरोस्, सधैँ यत्तिकै रहोस्, यसकै लागि चाहिँ म एकदमै गौरव मान्छु।
ओके कुसुमजी, अब सबभन्दा बढी माया गर्ने कसले हो? बाबा मम्मीले कि यता बाबा मम्मीले कि हुनेवाला श्रीमानले? अब यति धेरै माया गर्नुहुँदो रहेछ यहाँ त।
म यतिको भन्छु, मम्मी बाबाले धेरै माया गर्नु, उहाँले पनि माया गर्नुहुन्छ तर देखाउन जान्नुहुन्न। मम्मी बाबाले चाहिँ एकदम त्यो देखाउने खालको माया, त्यो फिलै हुने खालको माया गर्नुहुन्छ कि प्रायः यस्तो हुँदैन नि त। मेरो घरमा पनि दिदीबहिनीहरू हुनुहुन्छ होइन, अरू अरूको पनि बिहे भइसक्यो, सुनिन्छ देखिन्छ नि। म चाहिँ एकदम लकी छु जस्तो लाग्छ मलाई चाहिँ, एकदमै धेरै माया देखाउनुहुन्छ।
जस्तो अब अहिले चाहिँ अझ विवाहभन्दा अगाडि इन्गेजमेन्टभन्दा पछाडि कतिको भेट हुन्छ हजुरहरूको? दैनिक रूपमा हुन्छ कि
हाम्रो नजिकै हो, नजिकै हो।
नजिकै हो कि बस्ने, नजिकै हो के पाक्यो भने नि कुसुम आऊ भनेर भन्नुहुन्छ कि त्यस्तो छ।
अस्ति सोमबार पनि मैले उसलाई मन्दिरै लिएर आएको थिएँ, यहीँ लिएर आएको थिएँ।
सँगै आउनु भएको?
सँगै।
अब आजभोलिको त जस्तो अब अझ कलाकारहरू त एकदम व्यस्त हुन्छन्, भनेको घरमा हजुरलाई सघाउन टाइमै हुँदैन के, चाहे पनि कहिलेकाहीँ होइन। त्यस्तो अवस्थामा आयो भने
होइन, अब यस्तोमा अब खानेहरू बनाउने कुरामा खासै परिवार ठुलो छैन। अब यिनको फुर्सद हुँदा यिनले बनाउँछ, नहुँदाखेरि मैले बनाउँछु। म पनि अलिकति उमेरकै छु, पकाउन सक्छु होइन। अनि त्यस्तो पनि नसक्ने भइयो भने मान्छे यसो काम गर्ने पाइन्छन्, त्यस्तो समस्या छैन।
जस उहाँले आफ्नो काम फ्रिली गर्न दिनुभएको छ सबैजनालाई।
म्यानेज गर्छु मैले।
त्यो त हामी रोक्दैनौँ, त्यो रोक्दैन।
हामीले उसलाई रोकटोक गर्दैनौँ। ऊ राम्रो तरिकाले हिँड्नु पर्यो, राम्रो तरिकाले गर्नु पर्यो, त्योमा हाम्रोबाट विरोध आउँदैन।
कुसुमजी, अब विवाह त भनिहाल्नुभयो माघतिर हुने रहेछ होइन। अब यो बिचमा कस्तो तयारी छ विवाहको होइन? तपाईँको अब हुन्छ नि कसै कलाकार हुन्छ धुमधामले गर्ने हुन्छ, कोही कोही अब इन्गेजमेन्ट गरेर टकटक गरिहाल्ने, अहिले सरासुटुक गर्ने, टिक्काले गर्ने भन्ने हुन्छ। तयारी के सोच्नु भएको छ?
ठिक है।
होइन, एकपटक गर्ने बिहे राम्रैसँग गर्ने हो। अनि तर अहिले चाहिँ केही प्लान गरेको छैनौँ हामीले। अब दिदीहरूको आउने फिक्स हुन पर्यो होइन, अनि अझै छ नि त, महिनै छ, दसैँ आउनु छ, तिहार आउनु छ, धेरै महिना बाँकी छ। अनि अहिले चाहिँ कसरी गर्ने भनेर हामी डिस्कस गरेको छैनौँ।
अब यो जस्तो कसो हुन्छ भने आमाले पनि एउटा टिप्स दिनुभयो कि होइन, सधैँ माया यस्तै होस्, नछुटोस् नटुटोस्, यो चाहन्छौँ, जसले पनि चाहन्छ, विवाह गर्ने पनि त्यही भएर हो। तर अरूको इक्जाम्पल हेर्ने हो भने के कलाकारिताका मान्छेको तपाईँले त्यो एउटा भनिदिनुहोस् न कि किन छुट्छन् मान्छेहरू होइन, कसैलाई एउटा सन्देश के अरूलाई एउटा टिप्स जस्तो पनि दिनुहोस् त।
होइन होइन, त्यो त हुन्छ नि, त्यो सबै कुरा मिलेर आउनुपर्छ होइन। अब सबै छुट्टिनु भएको पनि छैन, कति वर्षदेखि अहिलेसम्म सँगै हुनुभएको पनि छ होइन। अब एका दुई हुन्छ, लाइक अब आर्टिस्टहरूको मात्र नभएर बाहिरको मान्छेहरूको पनि देखिन्छ, तर हामी क्यामेरा अगाडि देखिने भएको भएर हाम्रो थाहा हुने हो। त्यो एकदम नर्मल कुरा हो, सकेसम्म जोडिनु राम्रो तोडिनु भन्दा होइन।
अब तपाईँको त कलाकारिताभन्दा बाहेकको हुनुहुन्छ फ्यामिली होइन, त्यो पनि एउटा अझ अन्डरस्ट्यान्ड भएरै भएको होइन।
हजुर,
कति समयको भयो चिन्जान भएको सरसँग, उहाँको छोरासँग?
हाम्रो चिनजान भएको 1 वर्ष भयो।
एक वर्ष।
हजुर,
तपाईँहरूलाई धेरै धेरै शुभकामना। विवाहमा पनि यस्तै खालको माला हो लाउने होइन, आज बुवा मम्मी सहित लाउनु हो, तर तपाईँले
होइन, बिहे हुँदाखेरिमा हामी तपाईँहरूलाई बोलाउँछौँ होइन, तपाईँहरूकै माझमा हामी यसरी नै धुमधामले बिहे गर्छौँ।
मेरो त फेरि जिल्लावासी बहिनी पनि हो, फेरि नवलपरासी हो मेरो घर पनि,
हो नि, नवलपरासी।
होइन, मैले तपाईँको अनुहार चाहिँ एकदम देखेको, अब केही पऱ्यो भने हामी बोलाउँछौँ तपाईँलाई है।
जिल्लावासी बहिनी भएको कारणले पनि सुनाएको। ल अब यो माला त एकचोटि लगाइसक्नुभयो, अब फिल्म सुटिङ म्युजिक भिडियो पनि लगाइरह होला होइन, माला लगाइहाल्नु त नौलो त भएन, तर रियलमा माला लाउँदाखेरि तपाईँलाई अलिक अर्कै त हुन्छ होला भोलि पर्सि।
हजुर, खै अब हेरौँ है, हेरौँ। अहिले चाहिँ कतिपटक बेहुली बनिसक्यो यताउति होइन, अनि त्यो भएर रहरै लाग्दैन कि लाइक हुन्छ नि यो त्यो एक्साइटमेन्ट चाहिँ हुँदैन। कतिपटक सुटिङमा अब नक्कली नै छ है गरिराखेको हुन्छ नि त, अनि त्यही भएर चाहिँ यस्तो यस्तो लाउँदा ओहो नयाँ फिल चाहिँ हुँदैन।
अब नक्कली बिहे र सक्कली बिहे त फरक पर्छ होइन, भिडियोमा त गरे जस्तो हो बिहे।
अब सक्कली एक्स्ट्रा गर्नु पर्यो कि लाइक अब सुटिङहरूमा गरिराखेको भन्दा अलिक बेग्लै गर्नुपर्छ कि, अनि बल्ल फरक फिल हुन्छ।
ल तपाईँहरूलाई धेरै धेरै शुभकामना, सधैँ राम्रो होस् वर्षौँ वर्षसम्म होइन, यो माया सधैँ सासू ससुराले दिने माया पनि उत्तिकै होस् होइन, श्रीमानले दिने माया उत्तिकै होस्, अरू परिवारका सदस्यले दिने माया उत्तिकै होस्। र यो धर्मकर्ममा चाहिँ कुसुमजी कत्तिको हुनुहुन्छ?
एकदम
किनकि आजभोलिका अझ टिनेजर हो नि त, भर्खरको उमेरको मान्छे त त्यति धेरै धर्मकर्म गर्दैनन्, तर कतिको गर्नुहुन्छ उहाँ चाहिँ?
होइन, यिनीमा छ, यिनीमा धर्म कर्म संस्कार सबै छ।
गर्नुहुन्छ। कतिको मन्दिर धाउनुहुन्छ, कतिको टिका लाउने लगाइदिने हुन्छ नि एक किसिमको?
मन्दिर त म कहिले बाबालाई लिएर आउँछु होइन, अनि कहिले मम्मीसँग आउँछु, म हिँडिरहेको हुन्छु मन्दिर। अब घरमै हुन्छ नि, घरमा पूजाहरू भयो भने नि मम्मीहरूसँग जान्छु म।
जो अलिकति एक्टिभ नै छु, मलाई एकदम मनपर्छ पूजाहरू गर्न, धर्मकर्म एकदमै धेरै मनपर्छ भनौँ न।
र आज महायज्ञमा होइन यो चाहिँ आश्रम निर्माणका लागि मानव सेवा फाउन्डेसनले गरिरहेको छ। तपाईँले त आर्थिक सहयोग पनि गर्नुभयो होइन?
हजुर।
अलिकति।
होइन, सहयोग त जति रुपियाँ होस्, एकै रुपियाँ किन नहोस् होइन, त्यो ठुलो सहयोग हुन्छ।
होइन, मैले चाहिँ छुट्याएर आएको थिएँ, वहाँबाट छुट्याएर,
तपाईँले त अलि राम्रै सहयोग गर्नुभयो नि, 15,000 समथिङ गर्नुभएको होइन, 25,000 गर्नुभयो। 25,000 भनेको त ठुलो रकम हो।
मैले वहाँबाट छुट्याएर आएको थिएँ। अनि यो आजीवन सदस्य हुँदाखेरि मलाई रहर लाग्यो,
ए
अब लाइफ टाइम मम्मीले सेवा गर्न पाउनुहुन्छ नि त, अनि त्यही भएर मम्मी चाहिँ मेम्बर बन्नु भएको हो
त्यो हिसाबले चाहिँ अनि मैले
यो अलिअलि ठिक्क सहयोग गर्छु भन्नुहुन्छ, तपाईँ यहाँ आएपछि झन् तपाईँलाई गर्नु मन लाग्यो, आजीवन सदस्य बन्न मन लाग्यो।
यहाँको।
मलाई त्यो लाग्यो। अनि भोलि मेरो पनि अब बुढेसकालमा फुर्सदको समयमा त्यो सहयोग गर्न सजिलो हुन्छ होइन। अब बच्चा बच्ची अब बाहिरतिर हुँदा पनि केही अरू यसो यस्तो गरिदियो भन्ने ठाउँ छ, त्यो कारणले मैले चाहिँ त्यसमा सदस्य बनेँ।
कस्तो राम्रो। ल तपाईँलाई धेरै धेरै धन्यवाद यसको लागि पनि होइन, किनकि तपाईँले यो त अब एउटा आश्रम चाहिँ कस्तो आश्रम भन्दाखेरि एउटा छोरीको घर भन्ने आश्रम होइन, अर्को मामा घर आश्रम भनेको यो बच्चाहरूको लागि पनि छ नि त, तपाईँको यो योगदान ठुलो छ।
हजुर।
होइन, एकदमै मलाई मन पर्यो, किन भन्दाखेरिमा फेरि बच्चाहरू पनि त्यहाँका ती भान्जीहरू आएर नाचेको कति राम्रो। अब समय मिलाएर एक दिन कहाँ छन् भेट्न पनि जाने मनसाय छ मेरो।
मम्मीले एकदम धर्मकर्म गर्नुहुन्छ अनि जस खुसी लाग्छ मलाई।
मलाई
ल गर्दै गर्नु होला यो धर्म सधैँ। समय दिनुभयो यसको लागि पनि विशेष धन्यवाद।
यसको लागि सबैलाई धन्यवाद।
फेरि फेरि आउनु होला, यो त 21 समय चलिरहेको छ, जहिले नै आउनु पाइन्छ।
ए होइन, अझै टन्नै समय रहेछ, 21 गतेसम्म अरे।
हो
हामी हप्ताको एकचोटि चाहिँ अनुहार देखाउन आउँछौँ।
आउनुहोस् आउनुहोस्, सोमबार शनिबार अथवा अरू दिन पनि आउनु होला।
त्यही त, मेरा त्यहाँका टोलवासी साथीभाइहरूलाई पनि म अब अलिकति उत्साह बनाएर लिएर आउँछु, किन भन्दाखेरि यो आउने ठाउँ हो होइन, उहाँहरू बाहिर बाहिरबाट जानुहुन्छ, तर म चाहिँ यहाँ उहाँहरूलाई छुट्टै तरिकाले लिएर आउँछु अब आउँदा।
हजुरको दर्शकले के भन्नु छ, तपाईँको फिल्म कुन आउँदैछ, कुनै भिडियो आउँदैछ कि केही छ भने जानकारी दिनुहोस्।
के छ अब?
अहिले मैले मुभी गरिरहेको छु, तर अहिले चाहिँ हल्ला नगर्ने भनेर लाइक अहिले त तिजको सिजन त मेरो त अफ सिजन जस्तै हो नि त, अनि ठिकै छ, राम्रै चलिरहेछ भनौँ न।